एकचोटि माइमाइक नेपालमा हार्मोनियम पाएको थिएँ क्या जितेर। अनि त्यहाँनिर चाहिँ अनि म्युजिक सिक्नलाई म सन्दीप पनेरू भन्ने अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ फ्रीमा मिलाइदिनु भएको थियो क्या सङ्गीत सिक्नलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए कहिले भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाम निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
मम्मीले पसल गर्नुहुन्छ, अलिक गाह्रो भएको थियो त्यति बेला भनेर भन्नुभएको थियो, त्यो के हो त्यो?
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट उपस्थित भइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ सानी बाल गायिका भन्ने रुचाउँछु म, रचनाजी हुनुहुन्छ मसँग। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
भोक लागिरहेको हो?
हजुर।
बिहानदेखि आउनुभयो, सुटिङ भइरहेको छ। के को सुटिङ, कुन गीत हो त्यो के भनिदिनु?
यो क्रिस पाण्डे दादाको गीत होइन, नाच्ने खालको गीत हो। अब त्यो चाहिँ कोही कोही बेला देखाउने अरे, अनि त्यही भएर घर्या।
अनि झापाबाट चाहिँ कहिले आउनुभयो?
एक दुई हप्ता भइसक्यो अब त।
2 हप्ता भइसक्यो है।
हजुर।
अनि स्कुल बिदा हो कि के हो?
बिदै हो अहिले त।
बिदै हो?
हजुर।
के को बिदा छ अहिले? ए, एसी कुन ग्रेड आयो त?
एसई सकेर। ए।
ए, कुन स्कुलबाट दिनुभएको थियो?
प्रज्ञा एकाडेमी।
प्रज्ञा एकाडेमी। हजुर, अनि अब चाहिँ के छ त प्लानहरू? सिङ्गिङमै लाग्ने कि प्लस स्टडी पनि कन्टिन्यू गर्ने?
दुइटै, सिङ्गिङ पनि स्टडी पनि।
उता झापातिर हो कि काठमाडौँ नै आउने विचार?
खै थाहा छैन, त्यो चाहिँ फिक्स छैन।
भनेपछि काठमाडौँ पनि आउन सकिन्छ होइन?
हजुर, आउन सकिन्छ।
कतिवटा इन्टरभ्यू दिनुभयो अहिलेसम्म?
त 7-8वटा भयो होला।
आज चाहिँ?
आज?
हजुर।
आज त अघि भर्खर एउटा दिया हो।
ए, त्यति है?
हजुर।
ढिला भइसकेको छ होइन? कसरी चाहिँ सोच्नुभयो, सानैदेखि गीत गाउनुहुन्थ्यो कि कोबाट प्रेरणा मिल्यो, त्यो केही भन्नुहोस् न।
सानैदेखि गाउँथेँ होइन, फोरदेखि चाहिँ प्रोग्राममा, क्लास फोरदेखि प्रोग्राममा गाउन थालेको होइन। अनि त्यसपछि पछि पछि चाहिँ एकचोटि माइमाइक नेपालमा हार्मोनियम पाएको थिएँ क्या जितेर। अनि त्यहाँनिर चाहिँ अनि म्युजिक सिक्नलाई म सन्दीप पनेरू भन्ने अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ फ्रीमा मिलाइदिनु भएको थियो क्या सङ्गीत सिक्नलाई। सरोज दाहाल गुरुसँग सिक्छु अहिले।
अहिले सरोज दाहाल गुरुसँग झापामा सिक्नुहुन्छ होइन?
हजुर।
अनि त्यो हार्मोनियम पाउँदा चाहिँ तपाईँले कम्पिटिसन गरेर पाउनु भएको थियो है?
हजुर, कम्पिटिसनै हो।
कुन गीत गाउनुभएको थियो त्यति बेला याद छ?
नबिर्से तिमीलाई।
एकचोटि सुनौँ न।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
ओके, यस्तो मिठो स्वर छ, कतिको रियाज गर्नुहुन्छ बिहान बिहान उठेर?
घरमा हुँदा चाहिँ जहिले गर्थेँ होइन, अहिले हार्मोनियम घरमै छ, अनि अहिले चाहिँ अलिअलि गर्छु थोरै थोरै।
हजुर, थोरै थोरै।
हजुर
किन थोर, टाइम नपाएर हो कि के हो?
हजुर, टाइम नपारे।
टाइम नपाएर है। यस्तो अब तपाईँले आफूले यो सिङ्गिङ क्षेत्रमा चाहिँ होइन, कसलाई चाहिँ प्रेरणाको रूपमा लिनुहुन्छ, कोबाट चाहिँ प्रभावित हुनुभयो, गायक गायिकाहरू हुन्छ नि,
हजुर, धेरैजना हुनुहुन्छ,
जस्तै एक दुईजनाको नाम लिँदा?
त्यो नारायण गोपालहरू अनि तारा देवी एकदम मनपर्छ क्या मलाई।
हजुर, तारा देवी एकदमै मनपर्छ भन्नुभयो होइन।
हजुर
तारा देवी जीको गीत चाहिँ लिजेन्ड पनि हुन्छ उहाँ होइन।
हजुर,
गीत आउँछ कि आउँदैन तपाईँलाई कुनै?
आउँछ।
एकचोटि सुन्न सक्छौँ हामी?
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
वाह, एकदमै स्वर किन्नरी जस्तै सुनिरहेको छ। तारा देवीलाई स्वर किन्नरी पनि भनिन्छ होइन। यस्तो मिठो, यस्तो सुरिलो स्वर यतिका दिनसम्म, यतिका वर्षसम्म मिडियामा आएको थिएन क्या। भर्खरै त आउनुभयो तपाईँ मिडियामा होइन, कसरी आउने सोच भयो त? कहाँबाट आउनुभयो, कसले ल्याउनु भयो, के भन्नु?
हाम्रो घरतिरकै भास्कर श्रेष्ठ दादा हुनुहुन्थ्यो स्मार्ट नेपाल च्यानलको, उहाँले अर्को स्मार्ट टिभीहरू दुई तिनवटा च्यानल लिएर आउनुभएको थियो, अनि इन्टरभ्यू लिनुभएको थियो सुरु चाहिँ फर्स्ट टाइम चाहिँ।
ए हजुर हजुर हजुर, फर्स्ट टाइम इन्टरभ्यू लिनुभएको थियो अनि तपाईँ एकचोटि मिडियामा आउनुभयो होइन।
हजुर हजुर हजुर,
घरमा चाहिँ कस्तो सपोर्ट छ कि छैन? बाबा मम्मी के गर्नुहुन्छ?
घरमा सपोर्ट धेरै छ होइन।
हजुर
मामुले चाहिँ लुगा सिलाउनुहुन्छ, बाबा चाहिँ अटो चलाउनुहुन्छ, अनि दिदी चाहिँ स्कुल पढाउँछ, अनि म चाहिँ गीत गाउँछु।
हजुर, म पढ्छु पनि होइन, पढ्छु पनि, गीत पनि गाउँछु, त्यही होइन।
हजुर, पढ्छु नि,
जस्तो मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, एकदमै भावुक पनि हुनुभएको टाइटल आइरहेको थियो कि मम्मीले पसल गर्नुहुन्छ, अलिक गाह्रो भएको थियो त्यति बेला भनेर भन्नुभएको थियो कि त्यो के हो त्यो?
त्यस्तो गाह्रो पनि होइन कि ठिकै हो।
ठिकै हो।
हजुर
भनेपछि त्यो टाइटल त्यस्तो देखेर रहेछ होइन त।
हजुर हजुर,
सो अब फर्दर प्लान चाहिँ अब कति के के गीत, कुन खालको गीत निकाल्ने छ तपाईँको होइन, अनि अहिलेसम्म कतिवटा गीत निकालिसक्नु?
निकालेको छैन, एउटा पनि निकालेको छैन कि रेकर्ड चाहिँ भयो अहिले, यो अहिले यसपालि काठमाडौँ आउँदा चाहिँ 5वटा गीत रेकर्ड भयो।
5वटा गीत रेकर्ड।
हजुर,
कस्तो खालको गीत थियो तिनीहरू?
नाच्ने खालको पनि थियो, अनि सेन्टी गीतहरू, अनि क्लासिकल पनि छ।
क्लासिकल पनि छ।
हजुर,
बसन्त सापकोटा सरको सहकार्यमा होला होइन
अहिले त होइन।
पहिला?
हजुर, पहिला फर्स्टमा चाहिँ अङ्कलले नि चान्स दिनुभएको थियो मलाई।
हजुर हजुर। सो बसन्त सरले चाहिँ समीक्षा तपाईँलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। समीक्षालाई भेट्नु भएको छ तपाईँले?
नै छैन,
भेट्न मन छ कि छैन? तपाईँ जस्तै स्वर एकदम राम्रो छ, मन छ है।
मन छ। हजुर,
सो अब तपाईँलाई पनि ढिला भइसकेको छ, अब लास्ट हामी एउटा गीत सुन्छौँ, त्यहाँपछिबाट बिदा लिन्छौँ, हुन्छ?
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
ओके, यस्तो मिठो स्वर छ तपाईँको, उज्जवल भविष्यको कामना गर्दै हामी छुट्टिन्छौँ। लास्टमा चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
यो च्यानललाई फर्स्टमा सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो कमी कमजोरीलाई माफ गरिदिनु होला। म भर्खर सिक्न थाल्दैछु, अझै धेरै सिक्न बाँकी छ, अझै मेहनत गर्नेछु भन्न चाहन्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।